मेरो कविताको शीर्षक रहेको छ आत्महत्या। आत्महत्या। जुन दिन कल्पनीय कथार्सिस हुनेछ, त्यो दिन म आत्महत्या गर्नेछु। जुन दिन स्वर्णिम एकान्तमा रुखमुनि विवर्णित ख्वाबसँग निदाउनेछु, जुन दिन मर्ने सम्पूर्ण उपायहरू भेटिसक्नेछु, जुन दिन आफ्नै ओजको रापले बुनिनेछु भ्रूण शब्दहरूमा, जुन दिन झुसित किरा र पुतलीको दूरी नजिक समय जस्तो अवतार हुनेछु, जुन दिन पखालिएर निन्द्राबाट होसको सिरानीमा बिउझनेछु, जुन दिन एकलापमा बटुवाको गीत ओढेर आफै बटुवा भइजानेछु, जुन दिन सूर्यको पखेटामा लपेटिएर फडफडाउँदै उड्नेछु अनकन्टार पहाडतिर, त्यस बखत म कथार्टिक आत्महत्या गर्नेछु। जति जति बिर्सँदै जानेछु हिँडेका बाटाहरू, जति जति वर्षँदै जानेछु घाउका खाटाहरू, जति जति असीमित अपरिमित हुँदै जानेछु, जति जति शरदको आकाशमा झिल्के चङ्गा जस्तो फुरुङ्ग हुनेछु, जति जति इडिपस जसरी भाग्यको पूर्वनिर्धारित बाटोमा एक कण धुलो मात्रै भएर हावाको इसारामा नाचिरहनेछु, जति जति भिडको कोलाहलमा अपहरित मनोलग भइरहनेछु, जति जति चिहानको कापमा उम्रिएको जङ्गली फुल जसरी एकान्तमा फैलिँदै जानेछु, त्यो दिन हातमा प्रिय कविको एक भोल्युम कविता सहित आत्महत्या गर्नेछु। मेरा जिप्सी पुस्तकहरूबाट जब झरीको नृत्य जस्तो सुरम्यता बग्नेछ अनवरत, मेरा छरिएका गीतहरूका हरफहरू जब एक माझीले यात्रीलाई सुनाउनेछ, मेरा केही कथाका पात्रहरू जब आफ्नै दीप्तिको बाटोमा आलोक हुनेछन्, त्यो दिन म आत्महत्या गर्नेछु र अर्को प्वाख पलाउनेछु चिसा अक्षरहरूबाट। अहिले त मलाई मर्ने फुर्सद छैन, अहिले त मलाई आत्महत्या रोज्नु छैन। जति बेला हाम्रा सपनाहरूले आफ्ना गीत गाउनेछन्, जति बेला हाम्रा पुर्खाहरूले यादको शीत खसाउनेछन्, जति बेला एउटै भएको नाममा शोकधुनको सट्टा उत्सव धुन गुन्जनेछ, बाटो भएर गुज्रने हरेक आँखाहरूलाई प्रेम गर्न छाड्नेछु, यौनको तृप्त आगोले चिसा ओठमा सल्किन छाड्नेछु, मनको आक्रोश केही अरू नै भएर जब शून्य जस्तो शून्यतामा समाधिस्थ हुनेछु, त्यो दिन आत्महत्या गर्नेछु र किनारै किनार बगी जानेछु, छचल्किएर जम्मै स्पर्शहरू, चोइटिएर जम्मै अँध्यारो, म धुवाँ जस्तो माथि माथि उड्नेछु। त्यो दिन म आत्महत्या गर्नेछु। जुन दिन कल्पनीय कथार्सिस हुनेछ, जुन दिन कल्पनीय कथार्सिस हुनेछ, त्यो दिन म आत्महत्या गर्नेछु। धन्यवाद।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।